अन्तर्राष्ट्रिय बजारमा एउटा यस्तो घटना भयो जसले लगानीकर्ताहरूलाई भनौँ न स्तब्ध नै बनाइदियो। रेकर्डमाथि रेकर्ड बनाउँदै उकालो लागिरहेको सुनको मूल्यमा अचानक यस्तो गिरावट आयो जुन पछिल्लो एक दशकमा कसैले देखेको थिएन। आउनुहोस्, यही ऐतिहासिक गिरावटको गहिराईमा डुबुची मारौं र बुझौं आखिर भएको के थियो। 12 वर्ष सुन्दा सामान्य लाग्ला, तर वित्तीय बजारमा यो निकै लामो समय हो। अनि ठिक यही 12 वर्षमा पहिलो पटक सुनको बजारले यति ठूलो झट्का बेहोर्यो। यो केवल एउटा संख्या मात्रै होइन, यो त बजारमा आएको एउटा भूकम्पको संकेत थियो। हो, यो कुनै सामान्य उतार चढाव थिएन। सन् 2013 को अप्रिलपछि सुनको मूल्यमा एकै दिनमा आएको यो सबैभन्दा ठूलो गिरावट थियो। सोच्नुहोस् त, यसले बजारमा कस्तो तरङ्ग पैदा गर्यो होला। ल, अब यो घटनालाई अझ नजिकबाट हेरौँ न। वास्तवमा के भयो र कसरी भयो? यो गिरावटको तथ्याङ्कले आखिर के देखाउँछ? यो चार्टमा हेरौँ त, सोमबार प्रति ट्रोय आउन्स सुनको मूल्य $4,381सम्म पुगेको थियो। तर त्यसको भोलिपल्टै मंगलबार यो मूल्य स्वाट्टै घटेर $4,082मा झर्यो। केवल 24 घण्टामा यति ठूलो गिरावट। प्रतिशतमा भन्नुपर्दा यो गिरावट थियो 6.3%को। एकै दिनमा यति ठूलो प्रतिशतले मूल्य घट्नु भनेको बजारमा कत्रो ठूलो हलचल मच्यो भन्ने कुराको स्पष्ट संकेत हो। तर एकछिन, यो गिरावट आउन अघि सुनको मूल्य किन यति धेरै आकाशिएको थियो? त्यो रेकर्ड तोड वृद्धिको पछाडि के कस्ता कारणहरू थिए? त्यो कथा पनि त बुझ्नु पर्यो नि, होइन र? सुनको मूल्य बढ्नुका पछाडि एउटा मात्र होइन, धेरै कारणहरू थिए। एकातिर बढ्दो सरकारी ऋण र कमजोर हुँदै गएको अमेरिकी डलर थियो, अर्कोतिर अमेरिका र चीन बीचको व्यापार युद्धले सृजना गरेको अनिश्चितता। यति मात्र होइन, विश्वका ठूला ठूला केन्द्रीय ब्याङ्कहरूले समेत सुन जम्मा गर्न थालेका थिए र आम लगानीकर्ताहरू पनि यही लहरमा सामेल भएका थिए। यो मूल्य वृद्धि कति तीव्र थियो भन्ने कुरा त यो तथ्यले नै देखाउँछ। सोच्नुहोस् त, केवल 6 हप्ताको अवधिमा सुनको मूल्यमा प्रति ओन्स $1,000ले वृद्धि भएको थियो। यो साँच्चै नै अस्वाभाविक गति थियो। ल, यति बलियो देखिएको बजार अचानक कसरी र किन खस्कियो त? त्यो तीव्र वृद्धिलाई एकाएक रोकेर तल झार्ने प्रमुख कारणहरू के थिए होलान्? कुरा के भयो भने जुन कारणहरूले मूल्य बढाएका थिए तिनैमा परिवर्तन देखिन थाल्यो। अमेरिका र चीन बीचको व्यापार तनाव कम हुने संकेत देखियो अनि कमजोर रहेको अमेरिकी डलरमा पनि सुधारका संकेतहरू देखा पर्न थाले। बास, यतिले नै लगानीकर्ताहरूलाई सुनबाट अन्यत्र मोड्न प्रेरित गरिहाल्यो। अनि हेर्नुहोस् न, यो गिरावटको असर सुनमा मात्र सीमित रहेन, अरू बहुमूल्य धातुहरू पनि प्रभावित भए। चाँदीको मूल्य 7.4% र प्ल्याटिनमको मूल्य 5%ले घट्यो। यसले के देखाउँछ भने जब सुन खस्छ त्यसको छालले अरूलाई पनि भिजाइदिन्छ। अब विशेषज्ञहरूले यो नाटकीय बजार घटनालाई कसरी हेरेका छन् त? के यो बजारको पतन मतलब क्र्यास नै थियो वा एक अपेक्षित र आवश्यक सुधार मात्र थियो? एमकेएस पाम्पकी विश्लेषक निक्की शिल्सको यो भनाई एकदमै रोचक छ। उहाँको भाषामा अत्यधिक खरिदका कारण सुनको मूल्य पाउरोटी झैँ फुलेको थियो। यसले के संकेत गर्छ भने बजार अस्वाभाविक रूपमा तातेको थियो र यो गिरावट सायद अपेक्षित नै थियो। यस्तै कुरा स्ट्यान्डर्ड चार्टर्डकी विश्लेषक सुकी कुपर पनि भन्नुहुन्छ। उहाँका अनुसार यो कुनै सङ्कट होइन, बरु यो एउटा प्राविधिक सुधार अर्थात् टेक्निकल करेक्सन हो, जुन तीव्र मूल्य वृद्धिपछि आउने स्वाभाविक प्रक्रिया हो। प्राविधिक सुधार सुन्दा अलि जटिल लाग्न सक्छ, तर यो भनेको तीव्र गतिमा दौडिरहेको गाडीले सन्तुलन मिलाउन हल्का ब्रेक लगाए जस्तै हो। जब मूल्य अस्वाभाविक रूपमा आकाशतिर दौडिन्छ, बजारले त्यसलाई स्वस्थ स्तरमा फर्काउन अलिकति तल झार्छ। यो बजारको लागि आवश्यक कुल डाउन प्रक्रिया जस्तै हो। यो घटनाले विशेष गरी ती लगानीकर्ताहरूका लागि के अर्थ राख्छ जसले भर्खरै मात्र सुनमा लगानी गरेका थिए? अब उनीहरूको लागि कस्तो समय आउँदैछ त? विश्लेषक सुकी कुपरका अनुसार अबको समय भनेको हालसालै सुनमा लगानी गर्न ओहिरिएका लगानीकर्ताहरूको परीक्षाको घडी हो। बजारको यो उतार चढाउमा उनीहरूको उत्साह र धैर्य कति बलियो छ भन्ने कुरा अब देखिनेछ। अन्तमा यो घटनाले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के सुनमा लगानी केवल छोटो समयको उत्साहमा आधारित थियो वा यो दीर्घकालीन सहनशीलता र धैर्यको खेल हो?
यसको जवाफ त समयले नै दिला, तर यो घटनाले सुनको चमक पछाडिको जोखिमलाई भने छर्लङ्ग पारिदिएको छ।